देशमा केही काम पाइएन भन्दै विदेश जाने युवाको लर्को चलिरहेको बेला रामेछापका एक युवाले भने गाउँमा नै व्यवसाय गरेर रमाइरहनु भएको छ। रामेछापको खाँडादेवी गाउँपालिका 3 भिरपानीका युवा निरोज खड्काले कालिज फर्म सञ्चालन गरेर कालिजसँग रमाउँदै र गाउँमै पैसा कमाउँदै गरिरहनु भएको छ। उहाँले 4 वर्षदेखि निरन्तर कालिज फर्म सञ्चालन गर्दै आउनु भएको छ। उहाँको फर्ममा अहिले 150 बढी अन्डा दिने कालिज छन् भने 400 बढी चल्ला हुर्किँदैछन्। फर्मका कालिजले दिएको अन्डाबाट चल्ला उत्पादन गरी फर्म बढाउने र केही चल्ला बिक्री गरी त्यसबाट पनि आम्दानी लिने योजनामा उहाँ हुनुहुन्छ।
अब मैले कालिज फार्म गरिरहेको छु, 4 वर्ष भयो। अब यसपालि यो ब्रुडिङ रुम सुधार अनि को लागि काम पनि भइरहेछ, तपाईँले देख्न पनि सक्नुहुन्छ। अन्डा पारिरहेछ। अब आफ्नै आफ्नै लागि चल्ला उत्पादनको लागि भालेहरू पोथीहरू पनि आफूलाई चाहिने मात्रामा मात्रै छ। अब यो अन्डा पार्न छोडेपछि साउनबाट बेचिन्छ। अहिले लगभग 150को हाराहारीमा छ भाले पोथी गरेर। सानो चल्लाहरू चाहिँ 400वटा हुर्किँदैछ। अझै पनि अब 1000वटा जति मेसिनमा छ। अब त्यो रोटेसनमा हप्ता 10 दिनको फरकमा निस्किने क्रममा छ।
कालिजको एक दिने चल्ला 200 रुपियाँसम्म बिक्री हुन्छ भने एक महिनाको चल्ला भने 500देखि 600 रुपियाँसम्म पर्ने उहाँले बताउनुभयो। मासुको लागि भने पोथी 1500 र भाले 2000 रुपियाँमा बिक्री गर्ने गरेको उहाँले बताउनुभयो। मेहनत अनुसारको प्रतिफल चित्त बुझ्दो नै रहेको उहाँले बताउनुभयो।
प्रतिफल अब जस चित्त बुझाउने बाटो भनौँ न, अलिअलि भयो भने भएको पनि यहीँ लगानी गर्दा नै ठिक छ। अब त्यस्तो कमाइ अब बचत भन्दा पनि अब जसरी सोचे त्यही नै हो, चित्त बुझाउनु पऱ्यो, त्यही नै हो। लगानीहरू बढिरहेछ। अबको 1-2 वर्षमा चाहिँ राम्रै हुन्छ।
मासुको लागि जाडो महिनामा कालिजको माग बढी हुने उहाँले बताउनुभयो। जाडो महिनामा मासुका लागि कालिज उत्पादन गर्न उहाँले चल्ला हुर्काइरहनु भएको छ। आफ्नै फर्ममा चल्ला निकाल्ने मेसिन ल्याएको भए पनि त्यसले राम्रो काम नगरेको र हाल बिग्रिएको कारण उहाँलाई चल्ला उत्पादनमा समस्या भएको छ। ह्याचरिङको लागि अन्डा बाहिर लैजानु पर्ने बाध्यता खड्काको छ। त्यसको लागि खड्काले सरकारवाला निकायसँग सहयोगको अपेक्षा राख्नु भएको छ। खड्का अहिलेको फर्मलाई विस्तार गर्ने र थप व्यवस्थित गर्ने काममा जुटिरहनु भएको छ। गाउँमा नै बसेर केही गरौँ भन्ने युवालाई राज्यको तर्फबाट सक्दो सहयोग गर्न आवश्यक छ।